नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी बजार घुम जोरबङ्गला डाली सिन्डिकेटमा तर्फ छौँ र दर्शकवृन्द यहाँहरूले देखिराख्नु भएको छ जुन प्रकारको मेरो पछिल्लो भागमा जुन प्रकारको भिड देखिराख्नु भएको छ, यो भिड यहाँनिर ठिक 3:30देखि लिएर 5:30 भित्रको यो एउटा भिड यहाँ जमर्को भिड देखा पर्छ। यो जुन स्कुल our यहाँनिर छुट्टीको समयमा यहाँनिर गाडीको समस्या हुन्छ। यो यहाँनिर जानकार अनुसार यहाँनिर हामीले धेरैचोटि जीजीएमएस सिन्डिकेट समक्ष पनि हामीले कुराकानी गरेका थियौँ। यो जुन समस्या यहाँनिर 3:30देखि लिएर 5:30 भित्रको समस्या यो किन देखा पर्छ भनेर हामीले उहाँहरूसँग पनि जानकारी लिन खोज्दाखेरि यो जामको समस्या भन्ने उहाँहरूको भनाइरहेको छ र यो जामको कारणले गर्दाखेरि सिन्डिकेटको गाडीहरू यहाँनिर आइपुग्न गाह्रो समस्या परिरहेको छ र यो गाडी जामको कारणले गर्दाखेरि यहाँका धेरै नागरिकहरूले यस प्रकारको समस्याहरू झेल्न परिरहेको छ। यहाँले देख्न सक्छ लामो ताँतीसम्म यहाँनिर लागेर यहाँनिर समस्या यो यहाँका नागरिकहरूले, क्षेत्रवासी नागरिकहरूले यो समस्या झेल्न परिरहेको छ। प्रत्येक वर्ष नै यो जब सिजन लाग्छ, सिजनको समयमा यो एउटा दार्जिलिङको लागि जीजीएमएस सिन्डिकेटको लागि एउटा गाडी घाउ जस्तो नै भएको छ। यहाँ हामी नागरिकहरूसँग पनि यो विषय सन्दर्भमा हामी उहाँहरूसँग पनि जानकारी लिनेछौँ।
दार्जिलिङ घुमबाट 5 घन्टा लाग्यो यहाँ आइपुग्नु।
यहाँनिर कति बजीदेखि तपाईँ बसिराख्नु भएको छ लाइनमा?
अघि 4 बजीदेखि नै।
4 बजीदेखि लाइन बसिराख्नु छ।
हजुर।
यो प्रत्येक दिन नै यस्तो समस्या देखा परिरहेको छ नि है, के लाग्छ यो तपाईँलाई, के जस्तो लाग्छ यो समस्या, के कारणले यो समस्या झेल्न परिरहेको छ, के लाग्छ?
हजुर, एभ्री डे। यो गाडी नआएको त जानी बुझी नै लाग्छ, किनभने घुमको आएको आएको हुन्छ, डालीको नै आउँदैन।
अच्छा, अरू चाहिँ आएको आएकै छ, यहाँनिर घुमको चाहिँ आइरहेको छ, डालीको तपाईँ चाहिँ डालीको लाइनमा बसिराख्नु भएको छ, के लाग्छ यहाँनिर जुन समस्या भइरहेछ नि है, यो समस्याको समाधान केही हुनसक्छ, के लाग्छ तपाईँलाई, केही त्यस्तो लाग्छ केही समस्या समाधान गर्न सकिन्छ, के लाग्छ?
हजुर। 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 बसहरू निकालेर।
बस लगाइदियो भने चाहिँ यहाँ समस्याको समाधान हुन्छ भन्ने लाग्छ।
हजुर।
तपाईँ कहाँबाट बस्नुहुन्छ?
मेरी भिल्ला।
मेरीभिल्ला। के नाम हो?
दिवान्सी।
शुभ नाम के हो?
मिवाङ तामाङ।
अच्छा, यो कति बजीदेखिको यहाँनिर लाइनमा बसिरहेछ?
लाइन त अघिदेखिकै बसेको होइन, अब जहिले पनि यस्तै हुन्छ, अरू बेला झन् अब निकै लामो बस्नुपर्छ।
डेली नै समस्या झेल्नुपर्छ नि है, के लाग्छ यो समस्या यसरी समस्या भएको कारण के जस्तो लाग्छ?
हजुर हजुर। अहिले त अब टुरिस्ट नै भनौँ न, गाडीहरू सबै अब सिजन लागेकोले गर्दाखेरि साइट सिनको लागि जाँदा अब हुँदैन भनौँ, अन्त ट्राफिकले गर्दा पनि।
यो समस्या डेली नै यसो देखा परिरहेछ है।
हजुर।
कहाँ चाहिँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म डाली।
डालीबाट।
हजुर
यो डेली तपाईँलाई आउनु जानुमा के समस्या हुन्छ है?
हजुर हजुर
यहाँले बिहान स्कुल तपाईँ आउनुहुन्छ नि है, स्कुल जानुहुन्छ, त्यति बेला चाहिँ यो गाडीको समस्या कतिको हुन्छ?
हजुर। बिहान कोही बेला हुन्छ, कोही बेला चाहिँ अब खुल्लै हुन्छ बाटो, अनि कोही बेला जाम हुन्छ।
कोही बेला पाइ पनि हाल्छ, तर बेसी जस्तो चाहिँ बेलुका तपाईँहरूलाई फर्किँदा
हजुर। बेलुका बिहान चाहिँ पाइहाल्छ, बेलुका चाहिँ जहिले पनि यस्तै हुन्छ भनौँ।
बेलुका चाहिँ डेली नै तपाईँहरू डेली नै तपाईँ गाडीमा यातायात गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अब हाम्रो
यो समस्या भइरहेछ नि, यो छोडो भाइ, यो समस्या जुन जिजिएमएसमा जुन जामको समस्या छ है, एकतर्फ यो जो जसरी तपाईँहरू लाइनमा प्रतीक्षा साट्नुपर्ने हुन्छ, के लाग्छ तपाईँहरूलाई?
जो यसमा चाहिँ यहाँको जो पुलिस ट्राफिक डिपार्ट छ उसको चाहिँ ठुलो भूमिका हो, हेरिदिनु पर्ने हो। खोइ अहिलेसम्म हेर्दैन, न पुलिस छ न कोही छ। यहाँ एउटा भाइले गर्दैछ, यो भाइले।
कति भयो तपाईँ बसेको यहाँनिर गाडी?
म त यहाँ झन्डै आधी घन्टाभन्दा ज्यादा भयो।
आधी घन्टा बेसी भयो।
जो मभन्दा अगाडि हेर्नुहोस् कति बहुत छ, हामी भयङ्कर सफर गर्दैछौँ।
धेरै समस्या। हजुर, अच्छा अच्छा
र अब याद छ, मैले अस्ति पेपरमा पढेको हो र तपाईँको यो एक महिना धेरै संस्थाहरूले एक महिनाको टाइम दिएको छ यो महिनाभरि। जुलाई, यो पनि जुलाईदेखि यो महिनाभित्रमा पनि ट्राफिकले कन्सर्न डिपार्टमेन्टले केही गर्नु सकेन, हल गरेन भए चाहिँ हामी जुलाई 1 तारिकदेखि चाहिँ सडकमा ओर्लिन्छौँ, जनता आन्दोलनमा ओर्लिन्छ। त्यति बेला कुन कुन डिपार्टमेन्ट रेस्पोन्सिबल हुन्छ त्यो तिनीहरूले जान्दछ। हाम्रो भनाइ चाहिँ त्यो हो।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ हेम गुरुङ, म यहाँ डाली वेस्ट पोइन्ट बस्छु।
हेम गुरुङ। कहाँबाट हुनुहुन्छ तपाईँ? डालीबाटै हुनुहुन्छ है, वेस्ट बङ्गालबाट है। डेली यस्तो समस्या?
डेली यस्तो समस्या बहुत भयो। यो 2-3 महिना चाहिँ हामीले समस्या फेस गर्दैछौँ। अब 1 महिना टाइम दिएका छौँ, यो महिनाभरि, यो महिनामा सेटल गर्दैन भने चाहिँ जुलाई 1 तारिकदेखि चाहिँ हामी चाहिँ सडकमा ओर्लिन्छौँ जनता।
र दर्शकबिन यहाँहरूले देखिराख्नु भएको छ ससाना नानीहरू हामी थाकिसक्यौँ भनेर यहाँनिर जुन प्रतीक्षा साँचेको मैले नै खुदै पनि देखिसकेको यो आधी घन्टा बेसी बेसी उहाँहरूले प्रतीक्षा साँचेर बसिरहेको छ। यो यहाँनिर जुन ट्राफिक समस्या एकतर्फ देखा परिरहेछ र यो जिजिमेसको गाडी यहाँनिर आइरहेको छैन र यहाँनिर धेरै नागरिकहरूले पनि यो समस्या झेल्न परिरहेको छ। ससाना नानीहरूदेखि लिएर स्कुल आवरमा, स्कुल समयमा स्कुलको नानी विशेष स्टुडेन्टहरूले नै यहाँनिर समस्या झेल्न परिरहेछ। नानीहरूको यहाँनिर भनाइ सुनिरहनु भयो यहाँहरूले है। हामीले अहिलेसम्म प्रतीक्षा साँचिरहेको भन्ने यहाँनिर जानकारी रहेको छ। यस्तै अपडेटहरू लगातार यहाँहरू समक्ष दिइरहनेछौँ।